पश्चिम नेपालमा मुटु रोगको सुरक्षित, छरितो र प्रभावकारी उपचारको लागि भेरी अस्पताल नेपालगञ्जमा सञ्चालनमा रहेको क्याथ ल्याब सेवा पछिल्ला वर्ष यता अत्यन्तै महत्त्वपूर्ण बनेको छ। कोरोनरी एन्जियोग्राफी, एन्जियोप्लास्टी, पेसमेकर जडानदेखि पेरिकार्डियोसिन्टेसिससम्मका जटिल प्रक्रिया यही क्याथ ल्याब मार्फत सफलतापूर्वक भइरहेका छन्। अस्पतालका मुटुरोग विशेषज्ञ एसोसिएट प्रोफेसर डाक्टर विकास नेपालका अनुसार भेरी अस्पताल नेपालगञ्जमा सञ्चालनमा रहेको क्याथ ल्याब सेवाका कारण पश्चिम नेपालका मुटुरोगी बिरामीलाई काठमाडौँ वा भारत धाउनुपर्ने अवस्था उल्लेख्य रूपमा घटेको छ। लामो समयदेखि भेरी अस्पतालमा मात्र क्याथ ल्याब सेवा उपलब्ध भए पनि अहिले सञ्जीवनी कलेज अफ मेडिकल साइन्सेसमा पनि यो सेवा सुरु भइसकेकाले बिरामीलाई उपचारमा सहज बनेको छ। बुटोलदेखि पश्चिममा अहिले भेरी अस्पतालसँगै नेपालगञ्ज स्थित सञ्जीवनीले सेवा दिइरहेका छन् भने कैलाली स्थित अत्तरिया अस्पतालले पनि मुटु रोगीहरूको सहज उपचारका लागि यो सेवा सुरु गरेको छ। चालु आर्थिक वर्षको श्रावणदेखि मङ्सिर 6 गते बिहानसम्म 340 जना मुटु रोगीले क्याथ ल्याब सेवा लिएका छन्। उनीहरूमध्ये 215 जनाले कोरोनरी एन्जियोग्राफी, 100 जनाले स्टेन्ट राखेर गरिने एन्जियोप्लास्टी PCI, एकजनाले बलुन एन्जियोप्लास्टी POBA, 9 जनाले अस्थायी पेसमेकर, 8 जनाले स्थायी पेसमेकर, 5 जनाले पेरियोकार्डियल फ्लुइड निकाल्ने जीवन रक्षक सेवा र 1 जनाले रेनल एन्जियोग्राफी सेवा लिएका छन्। डाक्टर नेपालका अनुसार मुटुको धमनी अवरुद्ध हुँदा हुने जटिल अवस्थाको तत्काल उपचार यही क्याथ ल्याबमै सम्भव भएकाले धेरै बिरामीको ज्यान बचाउन सफल भएको छ।
मुटु रोगको चाहिँ एउटा चाहिँ काम गर्ने थलो भनेको क्याथ ल्याब हो। हेर्नुहोस्, हामीले बिरामी हेर्ने, औषधि राख्ने त्यो त एउटा पाटो भयो नि, तर त्यहाँभित्र गएर क्याथ ल्याब भनेको चाहिँ एउटा अपरेसन कोठा जस्तो हो होइन। त्यहाँ गएर हामीले चाहिँ हाम्रो अपरेसनहरू हामीले त्यहाँ चाहिँ हाम्रो काम हुने गर्छ कि हामीले चाहिँ मुटुको कोही मान्छेहरू हार्ट एट्याक भएर आएका छन् भने हामीलाई त्यस्तो लागिरहेछ, कोही छाती दुखेर आइरहेको छ, उहाँलाई पक्कै पनि हार्ट एट्याक कुनै नसाहरूमा ब्लकेज भएको हुनसक्छ भन्ने भयो भने हामीले चाहिँ कोरोनरी एन्जियोग्राफी गर्छौँ। त्यो हामी यहीँ भेरी अस्पतालमै गर्छौँ। यो पश्चिम भेगको चाहिँ सबैभन्दा ठुलो अस्पताल हो र चाहिँ यहाँ मात्रै चाहिँ हजुरको चाहिँ क्याथ ल्याब सेवा उपलब्ध छ अहिलेलाई। अब 2-4 महिना अगाडिदेखि चाहिँ हाम्रो चाहिँ नर्सिङ होममा पनि सुरु भयो, तर चाहिँ बुटोलभन्दा पश्चिम चाहिँ क्याथ ल्याब भएको सेन्टर भनेको चाहिँ भेरी अस्पताल नै हो। विगत 5-6 वर्षदेखि हामीले चाहिँ सेवा चाहिँ यहाँ दिइ नै रहेका छौँ। पहिला चाहिँ हामीले हाम्रो म्यान पावरको चाहिँ अभाव र चाहिँ उसो गर्दाखेरि हामीले केही कम गरिरहेका थियौँ भने विगत चाहिँ हामीले चाहिँ 900वटा प्रोसिडर गरिसकेका छौँ। एउटा सानो चाहिँ मुटु रोग विभाग छ, दुईजना हामी चाहिँ कन्सल्टेन्ट छौँ, दुईवटा युनिट छ। त्यो दुईवटा युनिटबाट हामीले चाहिँ 900वटा प्रोसिडर गर्नु भनेको चाहिँ it's not a joke. अब मैले चाहिँ अरू डिपार्टमेन्टले चाहिँ के कति कामहरू गरिरहेको छ त्यो कुरा त मेसु साहबलाई थाहा होला, तर एउटा डिपार्टमेन्टले चाहिँ एक वर्षमा चाहिँ 900वटा चाहिँ अपरेसन गर्नु भनेको त्यो चाहिँ सानो कुरा हो जस्तो लाग्दैन।
भेरी अस्पतालमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, दैलेख, सुर्खेत, सल्यान, जाजरकोट, दार्चुला लगायतका जिल्लाबाट मुटु रोगी भेरी अस्पतालमा आउने क्रम बढ्दो छ। सस्तो र गुणस्तरीय सेवा, अनुभवी विशेषज्ञ चिकित्सक, दक्ष स्वास्थ्यकर्मी र उपलब्ध स्रोत साधनका कारण भेरी अस्पताल पश्चिम नेपालका मुटु रोगीको प्रमुख आश्रयस्थल बनेको जानकारहरू बताउँछन्। हाल उपलब्ध सेवा प्रभावकारी भए पनि अझ अन्तर्राष्ट्रिय स्तरको स्ट्यान्डर्ड कायम गर्न अत्याधुनिक उपकरण अनिवार्य रहेको डाक्टर नेपाल बताउँछन्। उनका अनुसार OCT, optical coherence tomography machine, IVUS, intravascular ultrasound machine, TMT, treadmill test machine जस्ता अत्यावश्यक उपकरणको अभावले क्याथ ल्याबले अझ उच्च गुणस्तरको सेवा दिन नसकेको हो। यी उपकरणहरू उपलब्ध भए विदेशमा जस्तै अत्याधुनिक मुटु रोग उपचार यही अस्पतालमै दिन सकिन्छ, डाक्टर नेपालको भनाइ छ।
हामीले चाहिँ यति 900वटा भन्दा धेरै प्रोसिडरहरू गरिरहेका छौँ कि हामीले गरिरहेको प्रोसिडरहरू चाहिँ एकदमै वर्ल्ड क्लास चाहिँ स्ट्यान्डर्डको प्रोसिडरहरू भइरहेका छन् कि छैनन् भन्ने कुराहरू गर्न त गरिरहेका छौँ। यहाँ गर्ने र काठमाडौँ गङ्गालालमा गर्ने वा चाहिँ टिचिङमा गर्ने, लखनऊमा गर्ने प्रोसिडरहरूमा चाहिँ केही चाहिँ डिफ्रेन्स छ कि छैन भन्ने कुराहरू चाहिँ कुरा रहन्छ। अब त्यसको लागि के छ भनेर भन्दाखेरि चाहिँ हामीले गर्ने प्रोसिडरहरू चाहिँ हामीले बिल्कुलै चाहिँ अलिक प्रिमिटिभ स्टेपमै गरिरहेका छौँ। आजकल धेरै चाहिँ उपकरणहरू आइसकेका छन्। मैले मेसुलाई पहिले पनि भनि नै सकेको छु, हामीले गर्ने कामलाई चाहिँ अझै चाहिँ स्ट्यान्डर्ड गर्नको लागि हामीलाई केही मसिनहरू चाहिन्छ, जसलाई चाहिँ हामी भन्छौँ हामीले कति कति साइजको जाली राख्ने, कति लामो राख्ने, त्यहाँ चाहिँ रगतको चोक्टा मात्रै छ कि क्याल्सियमहरू पनि छ, त्यसलाई हेर्ने, कति गर्ने, कति फुलाउने, कति फुलाएको ठिक छ, हामीले राखेको जाली ठिकै ठाउँमा छ कि चाहिँ अझै धेरै फुलायौँ वा चाहिँ त्यो राख्दाखेरि ठिक हुने कि नराख्दा पनि ठिक हुने हो भन्ने कुराको लागि यन्त्रहरू चाहिन्छ, जस्ता आइबस मसिनहरू, ओसिटी मसिनहरू चाहिँ भनेर भन्छौँ। एटलिस्ट चाहिँ एउटा ओसिटी मसिनहरू भए पनि हाम्रो चाहिँ वा आइबस मसिन भए पनि हाम्रो चाहिँ कामको स्ट्यान्डर्ड अझ राम्रो हुन्छ। त्यस हामीले चाहिँ गर्ने काम चाहिँ हामीले चाहिँ दिल्लीमा हुने काम र हामीले यहाँ गर्ने काम चाहिँ उस्तै स्ट्यान्डर्डको हामीले बनाउन सक्छौँ।
डाक्टर नेपाल भन्छन्, उपकरण र प्रविधिमा लगानी नगरेसम्म पश्चिम नेपालको मुटु रोग सेवा स्तर उकास्न सकिँदैन। स्थानीय, प्रदेश र सङ्घीय सरकारसँगै सरोकारवाला सबै यसतर्फ गम्भीर हुनुपर्छ।
त्यो पाटोमा चाहिँ मेसिनको पनि चाहिँ ध्यान जाओस् भन्ने म चाहन्छु।
उनका अनुसार बिरामीको संख्या तीव्र रूपमा बढ्दै गएकोले क्याथ ल्याबलाई अपडेट, विस्तार र स्तरोन्नति गर्नु अब अनिवार्य भइसकेको छ।
सँगसँगै अर्को हाम्रो चाहिँ यहाँ चाहिँ ल्याक भनेको के भन्दाखेरि म आएकै वर्षदेखि मैले भनिरहेको छु, हामीसित एउटा बेसिक चाहिँ होल्टर मसिन पनि छैन, होइन, हामीसित एउटा बेसिक होल्टर मसिन पनि छैन। टिएमटी मसिन थियो, तर त्यो चाहिँ म आउँदाखेरि नै चलिँदै रहेको थिएन। म आएको लगभग 4.5 वर्ष भइसकेको छ। यो दुईवटा मसिन चाहिँ हामीसित यहाँ अभाव छ। यही अब चाहिँ यी कुराहरू पनि छन्, हामीले गरी पनि रहेको छौँ, कति कुरा अभावहरू पनि छ र ती कुराहरूलाई सुधार्दै जानुपर्छ। ती कुराहरू नयाँ कुराहरूलाई चाहिँ चाहिने कुराहरूलाई चाहिँ हस्पिटल प्रशासनले चाहिँ सरकारले पनि अब यो कस्टली मसिनहरू हुन्छ, हस्पिटलले मात्र किन्न नसक्ला, होइन, यो कसरी गर्नुपर्ने हो वा चाहिँ नगरपालिका, यो त हाम्रै ठाउँकै त हो नि, यहीँको ठाउँको, यहीँ अस्पतालको मात्रै भर परेर भएन, कताबाट चाहिँ जुटाउन सकिन्छ, जुटाएर चाहिँ एउटा मसिन दियो भनेदेखि राम्रो काम हुनसक्छ।
हाल क्याथ ल्याबमा 2 जना मुटु रोग विशेषज्ञ, 1 जना फिजिसियन, 1 जना मेडिकल अफिसर, रेडियोग्राफर र 4 जना दक्ष नर्सिङ टोली मार्फत सेवा प्रदान भइरहेको छ। अत्याधुनिक उपकरणहरूसँगै अझै विशेषज्ञ जनशक्ति थपिने हो भने पश्चिम नेपालमै मुटु रोग उपचारलाई नयाँ उचाइमा पुर्याउन सकिने डाक्टर नेपाल बताउँछन्। मुटु रोगको उपचार अझै पनि महँगो र धेरैका लागि कठिन भएकोले रोग लागेपछि होइन, रोकथाममै ध्यान दिनुपर्ने आवश्यकता डाक्टर नेपाल औल्याउँछन्। उनका अनुसार जीवनशैलीमा सुधार, नियमित व्यायाम, धुम्रपान त्याग र नियमित स्वास्थ्य परीक्षण मार्फत धेरैजसो मुटु रोग सुरुवातमै रोक्न सकिन्छ।
हामी सबैलाई थाहा भएको कुरा चाहिँ हाइपरटेन्सन, उच्च रक्तचाप, डायबिटिज, अनि त्यसपछि किडनी रोगहरू, सिकेडी भन्छौँ हामीले, त्यसपछि दमको रोगहरू।
जनचेतनाको अभावले धेरै बिरामी अस्पताल पुग्दा ढिलो हुने गरेको उनी बताउँछन्।
मुटु रोगको उपचार चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ यो अलिक कस्टली छ, हेर्नुहोस् है, कस्टली छ। त्यही भएर चाहिँ यसको उपचार गर्न भन्दा पनि चाहिँ यसलाई कसरी हुन नदिने भन्नेतिर चाहिँ बढ्ता चाहिँ हाम्रो चाहिँ ध्यान हुनुपर्छ जस्तो लाग्छ।